छैन, चाल छैन, जाल छैन भो, लक्ष्य छैन, हिम्मत छैन, आश छैन हो, रिस छैन, राग छैन, पिर छैन भो, डर छैन, भर छैन, घर छैन हो। दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, बेरोजगारको कामै छैन, रातैभरि डोल्छ। आसबहादुरलाई ढुक्क देख्छु लक्ष्य पनि मस्त, सिस्ने काजी झनै ढुक्क कुर्सीमाथि बस्दा, बाँसुरी बसिरहन्छन् घड्डै डल्ली मली, बुढी बजै व्यस्त रहेछन् कामधन्दामा अलि, घुमफिर गर्छन् चम्पा नानी क्रिम पाउडर दली। गरी खान्छु भन्नेलाई गरी खान दिन्न, निमु खाएर हँसाएको सधैँ मन खिन्न, नहुन्जेल हजुर हजुर भएपछि बागे, धर्म गर्छु भन्नेले नै पापको दुःख कसलाई होला यो संसार निर्धक्क र ढुक्क।
भनेको चिज मैले ल्याइदिएको छैन। यसरी शत्रुहरू नहसाउ न, के चाहियो भन न, त्यही ल्याइदिन्छु नि म।
जोरी पारी सबै तिम्रो शत्रु हँसाऊ। धारा पँधेर जाँदा सबैजना कुरा काट्छन्। 1 किलो चिनी किन्न जाँदा 10 किलोको कुरा गर्छन्। म त एक बस्दिनँ, दुई बस्दिनँ, ल बस तिमी।
मखमली, मखमली, ए मखमली, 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 ए मखमली, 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 ए मखमली, मखमली, यहाँ सुन, ए मखमली, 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 ए मखमली, मखमली, ए मखमली। हेत्तेरिका, अब यस्तो लुगाले के हेर्छन्? छोडेर गयो।
ओहो, कस्तो जाडो भयो। ओढ्नी छ के अरे, ओढ्नी ओढ्छु।
ए बुढी, त्यो हाम्रो मखमली त होइन?
ए हो जस्तो छ त। हो रहेछ भने आइहाल्छ नि यतै। किन आत्तिनु भएको बुढा?
ए छेत्रे, तेरो बहिनी आज छ खोइ खै त्यो मेरो चस्माले त।
चस्मा लाउनु। ए हो त, मखमली पो रहेछ। किन आइसक्यो चाँडै?
किन आउनु नि? आफ्नो माइत आउनु पनि चाँडै र ढिला हुन्छ?
त्यही त, सधैँ बस्ने गरेर आएकी त होइन होला त।
नमस्कार है सबैजनालाई नमस्कार। आज त सबैजना घरमै हुनुहुने रहेछ।
भाग्यमानी छोरी, आऊ न बस।
छोरी, घरमा सबैलाई आरामै छ?
खै त ज्वाइँ आउनु भएन?
आएनन्, आएनन्।
छोरीलाई के भएछ?
मखमली आज नबोली भित्र गई त बा।
खै के भएछ आज? ए बुढी, छोरी त यतिका दिन भइसक्यो घर जाने कुरै गर्दिन, झगडा गरेर आइसक्यो क्या, ज्वाइँ पनि आउनुहुन्न। ए बुढी, घरमा ज्वाइँ एक्लै हुनुहुन्छ, के खायो होला नि?
जेसुकै खाउन्, जे खाउन्, जे लाउन्, जेसुकै गरून्, आफ्नो ज्यान पाल्न जानिहालेका छन् नि।
कहाँ
के चासो परिरहेको तपाईँलाई?
त्यसो भनेर कहाँ हुन्छ, त्यही पनि त आफ्नै ज्वाइँ हुन् नि।
होइन है आमा, त्यो मखमली त धेरै दिन भयो घर बसेँ कि होइन, जैसे झगडा राख्यो क्या त्यो।
खुब सुख खान आएकी यो, यहाँ चाहिँ मरिमरि दाउरा बोक्दै रहेछ। काम छल्न आएकी अलि काममा मुज्याएछ नि यहाँ। ल ठिक्क भयो यसलाई। मलाई देखेर चाहिँ दाउरा फालेर हिँडेँ रिसाएर। के खोजेको हो यसले?
ए आमा, बाक्लो दुध खान पाहुना आइराखेछन्।
के भन्छ यो छोरी?
ए ज्वाइँ आउनुभएछ, बसौँ। ज्वाइँ साहब सन्चै हुनुहुन्छ?
हजुर हजुर,
के हो, चोटै चोट छ नि।
ओहो, ज्वाइँ साहब पाल्नु रहेछ त घरमा। के यो जात्रा बनाएर आउनुभएको? चोटै चोट छ त तपाईँलाई। कता लड्नुभयो क्या बाटा ठेस लाएर?
त्यही त, के भयो ज्वाइँ साहब यो?
ज्वाइँ साहब के हो कि गयो कि क्या?
होइन दाइ, म त्यस्तो कहिले पनि खाने गरेको छैन।
ए मखमलीको आमा, ज्वाइँलाई चिया स्या लिएर।
ल्याए ल्याए,
अनि किन दाइ मखमली त रिसाएर भित्र गएँ नि।
ल रिसाउनु न त, बुढेसकालमा उभद्रा काम गर्दै हिँड्छौ।
के गरिन भन्नुहोस् न तपाईँले। चिया लिनुहोस्,
मैले चिया छोडेर 5-7 दिन भइसक्यो हजुर।
ल हजुरले पनि लिनुहोस् चिया। ल अन्त चिया।
बाक्लो दुध खान आएका कहाँ चिया खान्छन् त, दुध दताएर ल्याउनुहोस्।
मखमली, ए मखमली,
के हो ज्वाइँ साहब, केही कुरै बुझ्न सक्दिनँ।
त्यही त ज्वाइँ साहब, दसैँमा एक दिन पनि नबसिकन ज्वाइँ एक्लै छन् भनेर जानी बहिनी आज यतिका दिन भइसक्यो बसेकी, उसलाई जा भन्न पनि हामीले मिलेन। तपाईँको पनि यस्तो हालत छ, गाँठी कुरा के हो?
अब गाँठी कुरै गर्नुपर्दा त के भने नि, अब मैले हजुरहरूलाई ढाँटेर कुरो गर्नु मिल्दैन। मैले डलरको लोभले एउटा टुरिस्ट केटीलाई घुमाउन लगेको थिएँ। अब त्यसले डलर दिन्छे र अनि फेरि त्यहाँबाट यो घरमा फेरि अर्को तलो थप्छु भन्ने विचारले चाहिँ नि त्योसँग हिँडेको थिएँ। त्यही बेलादेखि उसले न्यु खोजे न्यु खोजे न्यु खोजे न्यु खोजे न्यु खोजे न्यु खोजे न्यु खोजे, कहिल्यै पनि सुख शान्ति भने पाइएन। र फेरि म चुपो लाएर किताब पढेर बसिरहेको बेला पनि ल तैँ बस, तैँ गर, तेरो घर तैँ चला भनेर सर्लक्क म माइत जान्छु भनेर हिँडेँ। म कति गरेर ए मखमली त्यसो नगर न बा, त्यसो नगर, हेर तँ नभए त मेरो जहाजै डुब्छ भनेर त्यति सम्झाउँदाखेरि पनि मानिन। अब तपाईँहरूले सम्झाउँदाखेरि मानिछ भने म लिएर जान्छु, म छोड्दिनँ, किनभने म अब यत्रो वर्ष भइसक्यो यस्तो बुढीलाई मैले छोड्ने कुरा आएन, नत्र भने घरजम त एउटा गर्नै पर्यो। अब तपाईँहरूको हातमा छ, जे गरिदिनुहुन्छ गर्नुहोस्।
ए कुरा त्यस्तो पो हो।
अब हेर्नुहोस् न।
ल ठिक छ, म त्यसलाई सम्झाउँछु, तपाईँ पनि यहाँ बस्नुहोस्, त्यसले लिएर आएर जोरफोर गराएर म पठाउँला तपाईँलाई है।
हस् दाइ, हस्।
बसिराख्नुहोस्।
चिया नि खानु भएन नि ज्वाइँ साहबले, हामीसँग रिसाउनु भयो कि क्या? होइन ज्वाइँ साहब, साँच्चै कुरा के हो त?
अब के हुनु भयो, अब भएको कुरा मैले हजुरलाई भनिहालेँ।
तर चिया नखाएको कारण चाहिँ अब त्यति ग्यास्ट्रिक पनि बढी छ र फेरि कुरो के भन्दाखेरि अब कुरै गर्नु पर्दाखेरि अब आमाको व्यवहार अलिकति मन परेन मलाई।
ल बस्नुहोस् है त, म मखमलीलाई बोलाएर ल्याउँछु।
हजुर।
होइन बुढा, तपाईँ के हालत हुनुभएको यस्तो? के भयो तपाईँलाई? मुखभरि चोटै चोट छ सबै, के गर्नुभएको यस्तो?
तैँले ऊ बेला छोडेर आइहालिस्, मखमली मखमली भनेर त्यत्रो कराउँदा कराउँदा तैँले फर्केर हेरिनस्। त्यही दिन लडेको चोट हो यो। त्यही दिनदेखि एक छाक भात खाएको छैन। तँलाई म माथि माया छ र?
त्यस्तो होइन के बुढा, मैले उल्टा उल्टा कुरा सोचेर त हो नि, तिमीले खैरेनी लिएर हिँड्यौ त्यही भएर त हो नि म आएको बुढा।
मैले त भनिहालेँ नि, स्वीकारिहालेँ नि, तेरो बाउको मुन्जेल तेरो दाजुको मुन्जेल सबै भनिदिएँ।
मैले डलर चाहिँदैन त्यसलाई नल्याऊ भनेको होइन। हेर खाँदा पनि नखाएर यस्तो अनुहार बिगारेर सबै चोटै चोट लागेको छ। मलाई धम्काएर त नभए पनि हुन्छ भने धम्काएर म आएँ। हेर खाना खानु भएको छैन भनेको होइन। जा हिँड्नुहोस्, भात खान जाऊँ,
5 दिन भयो भात नखाएको।
हिँड्नुहोस्
तैँले मलाई छोडेर आएको दिन म त्यत्रो लडेर त्यही दिनको घाउ हो यो, सारा संसार घाउै घाउ। तैँले मलाई वास्ता गरिनस्, फर्केर हेरिनस्।
हिँड्नुहोस् हिँड्नुहोस्, आमाले भात पकाउनु भएको छ, खान हिँड्नुहोस्। बिचरा दुःख पाउनुहुनेछ है, मैले गल्ती गरेँ। ल हिँड्नुहोस्, भात खान हिँड्नुहोस्, आउनुहोस् क्या।
ल बुवा म पनि लागेँ, आमा म पनि लाग्छु। त मलाई किन यस्तो दुःख दिन्छस्? म मूर्ख हो र? हेर, आइमाई भनेको एउटा लक्ष्मी समान हो। कुरो बुझिस्? आइमाई नभएको घर के हुन्छ तँलाई थाहा छ नि? आइमाई नभएको घर के हुन्छ? लक्ष्मीको बास हुँदैन त्यहाँ, ईश्वरको बास हुँदैन त्यहाँ, कुनै चिजको बास हुँदैन, श्मशान हुन्छ। कुरो बुझिस्? लक्ष्मी भनेको के हो थाहा छ तँलाई? लक्ष्मी भनेको आइमाई हो। आइमाई भनेको तिमी गृह लक्ष्मी हौ। हेर, मैले त्यस्तो नचाहिने काम के गरेको छु र मसँग झगडा गरेर तिमी हिँड्यौ भन त। हेर लक्ष्मी, हजुर भेपरोलाई जामा भ्याकुतोलाई सकोट, है भ्याकुतोलाई सकोट। हिजोको काम हजुर, हिजोको काम हजुर भोलि पनि नहोला, जनतालाई पर्यो चोट, है जनतालाई पर्यो चोट। हे ए आलुलाई तामा हजुर, छेपारोलाई जामा, भ्याकुतोलाई यस्ता कोट, हाई भ्याकुतोलाई यस्ता कोट। हिजोको काम हजुर भोलि नि घाममा जनतालाई पर्ला चोट।
ओ जुठे दाइ, तपाईँ चाहिँ गीत गाएर यहाँ मस्त, उहाँ भाउजू भने चाहिँ काजी ल्याएर मस्त।
कुरो नगर मलाई, त्यो काजी होइन त्यो पाजी, त्यस्ता चोर काजीको नि कुरा गर्छस्, त्यो त मलाई पटक्कै मन पर्दैन।
हेर्नुहोस् जुठे दाइ, मैले देखेको कुरा भनिदिएको हुँ। अनि तपाईँ कहाँ गएर आएको नि?
म त्यो तरकारी सरकारी लगाउने बारी खनेर आएको नि, अलिअलि यसो टाकटुक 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 पारी बारी खन्न गएको नि, अन्त कहाँ जानु नि?
मखमली भाउजू त ऊ त्यो घरको आइमाईसँग कुरा गर्दैछिन्।
ए त्यसलाई पख मैले जानेको छु, त्यो कमको छ त्यसलाई पख मैले जानेको छु।
ए दाइ, तिनीहरूले बिस्तारै गरेको कुरा मैले कहाँ सुन्नु र? तैपनि त्यो आइमाईहरूको कुरा मलाई के मतलब? होइन दाइ, के भयो तपाईँलाई?
होइन केही भएको छैन, खोइ छोडा छोडा, नचाहिने कुरा गरेर।
यो जुठे दाइलाई पनि के भएको भएको टेन्सनमा छ।
लौ न लौ न लौ न लौ न, मखमली भाउजूलाई मारो मारो के अरे। ए आफू त आसे आस लागिरहन्छ। ओ दाइ, कल्याण दाइ, कल्याण दाइ, लौ न मखमली भाउजूलाई मारो त्यहाँ, मखमली भाउजूलाई मारो।
होइन के भयो भने के भयो?
ए नानी नानी, त्यहाँ मखमली भाउजूलाई मारो, मखमली भाउजूलाई जुट्दैन जुट्दैन
के भयो? कसले?
जाऊ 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 जाऊ, के भएछ त्यहाँ?
जुट्दैन, लौ न लौ न।
नमार्नु न, नमार्नु न, मैले के गल्ती गरेको छु र?
ल
मलाई नमार्नु, पाप लाग्छ तपाईँलाई, नमार्नु नमार्नु।
बारी बारी चाहिँ पल परेको छ, खेत खेत पल परेको छ। यो मुसाले गर्नसम्म गर्यो, अब यसलाई त मार्न त हुन्छ। धान रोप्यो जम्मै ढालिदिन्छ, कुटु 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 काटेर ढालिदिन्छ।
मलाई त मारिसक्यो जुठे दाइले, ल्याउन ल्याउन, मलाई
ल
भाउजू
त मारिसक्यो, ल्याउन, मलाई त मारिसक्यो जुठे दाइले, मलाई त मारिसक्यो, ल्याउन
कहाँ चोट लाग्यो तपाईँलाई?
कसले मार्यो भने?
जुठे दाइले मारिसक्यो जुठे दाइले मलाई, ल्याउन।
आफू त आसे आस लागिरहन्छ,
खालि आस लागिरहन्छ मान्छेले, उहाँ के भइरहेछ? नरुनु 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 भाउजू, नरुनु नरुनु।
भाउजू कहाँ चोट लाग्यो र तपाईँलाई?
मारिसके जुठे दाइले, मारिसके
के मारिसके?
होइन कसले मार्यो?
जुठे दाइले, मारिसके
आफू त आसे के मारे रहेछ, आफूले त मखमली मारे भनेर मक्क परे त।
जतिखेर नि आस लाग्यो आस लाग्यो।
जुठे दाइले मारिसके, आफू त पण्डामी मान्छे, मारिसके।
जुट्दै मारेछन् मारेछन् जुट्दै मारेछन्, ए जुट्दै, ओहो कत्रो रहेछ कत्रो रहेछ, मारेछन्।
होइन कसले मारेछ त? हेत्तेरिका हेत्तेरिका,
ल ल ल हेर, म तपाईँहरूलाई के भन्छु भने मुसो मित्रु भन्छन्, मित्र भन्छन्, तर मुसो मित्र होइन, दुश्मन हो। मुसाले धान सबै काटेर ढालिदियो, खेत भत्काएर कतिचोटि पानी लाउनु, कति ठाँ टाल्नु, हैरान भएर आज दुईटा मुसा मारे, एउटा खेता एउटा यहाँ।
के नै भयो भनेर यसले मखमली भाउजूलाई मारिसके भनेर हामी चाहिँ दौडिँदै आएको, के नै भएछ भनेर आखिर मुसो मारे रहेछ।
आफू त आसे आस लागिरह्यो अनि भने नि
म उहाँदेखि चाहिँ नि मुसोलाई लखड्दै लखड्दै ल्याएको यहाँ। मुसो म अघि अघि, म मुसो अघि अघि, म पछि पछि, मुसो अघि अघि, म पछि पछि, लखड्दै लखड्दै म त्यहाँ दुई यसरी हान्न थालिसकेको थिएँ।
तपाईँले मखमली भाउजू पछि अघि अघि लखटे होइन।
कुरा हुन्छ।